अब मेरो छोरी पनि यहाँ खेल। Hello, good morning, welcome back my this new video. अनि हिजो चाहिँ मलाई अल्छी लाग्यो थियो भिडियो बनाउनु, त्यही भएर मैले हिजो बनाइनँ। म आज चाहिँ भिडियो बनाउने छु, तपाईँहरू हेर्दै गर्नुहोला। हामी आमा छोरीलाई चाहिँ एकदम चिसो लाग्छ र हामी चाहिँ लुगा बक्खु लगाइरहेको छौँ। हाम्रो मम्मीलाई चाहिँ लाग्दैन, चिसो पस्नु भएको, त्यही भएर पातलो लगाइरहनु भएको छ।
बोजूलाई चाहिँ लाग्दैन। त्यही भएरै नाङ्गो नाङ्गै।
मलाई र छोरीलाई चाहिँ एकदम चिसो लाग्छ, त्यही भएर हामी चाहिँ, तर जाडो पनि छ कि हिजो अस्ति पानी परेको। अनि कहाँ उठिसकेपछि अब छोरी मान्छेको काम त्यही हो, घर सफा गर्ने नै हो। अब घर सफा गर्नुपर्छ। ल जाउँ अब किचनतर्फ। ढ्यान टाढा।
मान्छेहरू सफा नगर्नु होला।
यो हामीले बनेको हो। तपाईँहरूको सकेपछि होइन, भोट कहिले गर्नुहुन्छ? ठुलो होला।
किन्ने होला।
ए।
त्यो पनि झर्नु
को? परको उयो ल्याउनु न मम्मी, फोन उठाउने पर सिक्करी। खोल्टोले किन हौ? हाम्रो चाहिँ कुखुराले मकैभन्दा पनि बढी भातै मन पराउँछ, र आज चाहिँ भातै दिँदैछु। लु खाऊ मनपर्ने भात। भात भने हुरुकै मान्छे जस्तै यिनीहरू पनि। खानुहोस् लु। ल। 1, 2, 3, 4, 5, 6, 7, 8वटा, 9, 10वटा फुल्नेको पत्ती दुइटा। देवरको घर परतिर क्या, यता त्यहीँ छ नि त बारी उनीहरूको। कैसी बेबेसँगै।
मलाई के थाहा त, काइसी बेबे कहाँ राख्यो?
थाहा छैन।
के बिमार भएर कि के भएर खसेको साथी त्यो बिबी?
पहिले बिरामी हुनुहुन्थ्यो।
के बिमारी?
क्यान्सर, सुर्ती खाएर थियो। बल्ल बल्ल बल्ल। ढङ्ग त थियो को, तर यो भाटै सबै चिसो छ क्या।
चिसो भएर चाहिँ।
खै कति साह्रो भएको हो, निको त हुनु नि हौ।
कति धामी लाउनु
दबाई पनि खाइराख्नुहुन्छ होइन? त्यसको बल्ल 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 आगो। नचुइकी बस है त्यहाँ, तिमी पनि सानो।
छिपुदा।
हाम्रो त केही गर्दैन भने झर्दा होइन, रुन्चे पनि झर्दा निक्लिँदा त बोकी बोकेर भए पनि
भयो। चारो पाक्दैछ बिरालोको गामा। अब म जान्छु घर, मेरो काम अब अरू भित्र छ। सानो यहाँ हामी आमा छोरी चाहिँ सिस्नु टिप्नु जाँदैछ। उता हेर, सिस्नु र भात खाने हो आज है। अलिक सजिलो ठाउँमा गएर यो पर्तिर जाउँ है, अलि राम्रो भएको ठाउँमा। कसरी धारा बोकेर काम गर्छ नि आमाहरूले, गाह्रो हुँदो रहेछ। हाम्रो छोरी त ढल्केर बस्ने बानी नभएर उता फर्किरहेको। चिया पनि खाइएन।
काठमाडौँतिर नि जाने रहेछ त होइन भत्ता। तपाईँले तपाईँले दाइ, तपाईँले यति पनि चिन्ता नगर्नु, मेरो छोरा।
आइदियो भने चाहिँ
पन्यु अस्ति पनि भाँचिदिएको थिएँ, यस्तो बाङ्गो भयो।
हाम्रो बैकी ब्याउनु है।
कहिले भयो? भोलि कि आज लाग्छ है टाइम दियो।
बिउती सँगलिनु
होइन क्या ब्याउनु।
बेहुछ भोलि त आज भोलिमा।
7-8 बजी सङ्लिन्छ
1500 छ।
अनि खाने बुढबुढ मामु सुपुक्कै काखल घेरी सुपुक्कै नाखप्ची घुम्छ त ना।
ल्याउ त, कहाँ छ? ल अहिले हाल्नुहुन्छ म पनि त तातो।
ऊ माथि छ।
अन्य छ।
ए सिस्नु माम, सिस्नु र माम म जस्तो हुन्छ क्या खाने।
तपाईँ
ए छोरो।
भात
अरू मन पर्दैन, सिस्नु र भात खान्छ, पिठे भात र सिस्नु। मिठो छ सिस्नु र भात। ए ल, आजको हाम्रो विशेष काम भनेको चाहिँ खोर्सानी बारीमा झार उखाल्ने अनि घाँस काट्ने। अनि दिकुले मेरो छोरी हेरिदिनु भयो भने घाँस काट्नु भनेको दिकु बल्ल गुड मर्निङ हुँदैछ दिकुमानको। अनि प्रायः जस्तो गाउँघरमा चाहिँ अब कोदो रोप्नु चाहिँ सबै सकिसकेको छ। अनि अहिले काम भनेको चाहिँ घाँस काट्ने, घाँस हाल्ने, गोठाला गर्ने मात्रै हो। अब दसैँ पनि ठ्याक्कै आउने एक महिना बाँकी छ। कोदोहरू चाहिँ रोपिसकेको, अनि बाँझो बारीतिर चाहिँ भटमासहरू बोडा पनि छर्ने काम भइरहेछ। हाम्रो पनि छर्नु बाँकी छ। मेरो छोरी पनि यहाँ खेल्दैछ। उसलाई खेल्नु भनेपछि यति मनपर्छ कि यति यो हातमा बोकिरहेको उसलाई मन पर्दैन, उसलाई खेलिराख्नु साह्रो मनपर्छ। यो झारपातहरू टिप्नु पनि उसलाई साह्रो मनपर्छ। अनि माउला आएको त्यति फाइदा लिनु परिहाल्यो नि है। ऊ पनि गोड्नु सघाउँदैछ, यहाँ झारहरू टिप्दैछ है, कोकुलाई सघाउँदैछ। सघाउनु है कोकुलाई, माउला आएको।
हेलो, घाँस काट्नु ल।
ए ए ए
फार्लामा फुर्लुङ भइएला है, भान्टा गरेर भुल्टुङ फार्लामा फुर्लुङ ल।
पहिले पहिले चाहिँ सुरु सुरुमा आउँदा चाहिँ माउला आउँदा चाहिँ नौलो मान्छे देखाउँछ डराउँथ्यो। अहिले चाहिँ सब बानी भइसक्यो। कुखुराहरू कराउँदा पनि डराउँथ्यो, बिरालोसँग पनि डराउँथ्यो। अहिले त बिरालो त आफै पक्रिन जान्छ, कान पक्रिन जान्छ बिरालोको। खोर्सानी पनि टन्नै पो रोप्नु भएको छ मम्मीले त।
यति के टर्ने
टन्नै हो नि। यहाँ परतिर चाहिँ अदुवा छ, नयाँ अदुवा।
एक बार मन छैन।
अनि हाम्रो भैँसी चाहिँ माथि ब्याउनु आँटेको छ। आज डेट पुगेको हो त्यसको, भदौ 15। अब कहिले ब्याउँछ, ब्याउनु चाहिँ भैँसी चाहिँ कम्लाइरहेको छ, कम्लाउनु चाहिँ ब्याउँछ होला अब भोलि भरे कहिले। आज चाहिँ दिन एकदम सफा छ। हिजो अस्ति चाहिँ पानी परेर पानी पानी यस्तै छ हाम्रो माइती गाउँ। उसलाई कहाँ खेल्नु मन छ, यहाँ नि यहाँ बस्छ यस्तोमा माटो खेल्नु मन छ माटोमा है। खोर्सानी गोड्नु मन छ, कोकुला सघाउनु मन छ नि बस्छ है त। खोर्सानी भएकै पुग्छ नि गोड्ने मान्छे त कहाँ बस्नु हो कि गोड्नु त त्यहीँ बोट छेउछाउमा जाने हो त नि सानो। दिकुमान हेर्दै हुनुहुन्छ यहाँ, यहाँ हेर्नै हौ गोडिसक्यो त। हँ, अनि खेल्नु खोज्दा त के गर्नु, अब ल्याउने। आऊ जाम, अब लुगा फेर्नुपर्छ।
ए तरकारी छैन थियो
खै ओहो तरकारी
तरकारी वा वा
रास फलेछ त। 1 2 3 4 5 6 ए पुग्ने छ तरकारी आज। नितेश मानलाई पुग्ने छ। अरू पनि छ होला मासु र।
भैँसी पाल्नेले
भाँची पो गयो।
हो त्यहाँ सुन्तला मरेको थियो, त्यहाँ लानुपर्छ कि देख्यौ।
देखेँ हजुर देखेँ। यहाँ सुन
त्यही भएर यता घाँस काट्नु मन थियो कि मलाई आज।
कचिया चाहिँ भएन नि त हौ, अलिक कचिया सानो भयो नि त यो त।
सबैलाई कति सानो ठुलै मजा लाग्छ नि, ठुलै काट्नु हुन्छ नि कति त
अनि त ठुलो सानो सानो हुन्छ नि त।
सानो
त्यो बच्चा बेला पो सानो ठिक हुन्छ कचिया।
अब गइरा बारीतिर त के छर्नु कि होस् त्यतिकै।
को त छर्दा भयो त। सेरो सेरो
साथी मटर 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 रोप्नुपर्छ गएर खाली बढी केरो चाहिँ होइन, फापर चाहिँ हानिदिनु पर्यो गइरामा तिते फापर
मटर पिट्टे फापर हाल्नु भयो। यत्रो मल्चिङ हाल्दा पनि पलाएको होइन।